नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरेको यो कार्यक्रममा आज हामी सुशासन कायम गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अन्य राज्यका निकायहरूलाई कसरी बलियो बनाउने, कसरी सुशासन कायम गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय संसद प्रतिनिधि सभाका माननीय सदस्य श्री हृदयराम थामीज्यू। त्यसपछि हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव घनश्याम उपाध्यायज्यू।
नमस्ते।
र त्यसै गरी हामीसँग हुनुहुन्छ सुशासन प्रवर्धन गर्ने क्षेत्रमा लामो समयदेखि नागरिक समाजको प्रतिनिधित्व गर्दै कार्य गर्दै आउनुभएका गोगो फाउन्डेसनका केदार खड्काज्यू।
हस्, नमस्कार।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ छलफलमा
हस्, धन्यवाद।
हस्, धन्यवाद।
है। छलफल सुरु गर्नुभन्दा पहिला चाहिँ हामी एउटा सानो भिडियो हेरौँ। म भिडियो देखाउँछु यहाँहरूलाई।
Policy Dialogue.
भ्रष्टाचार भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? नेता, कर्मचारी वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण गर्न सकेन भन्ने पनि आउँछ होला। अनि नेताहरू भ्रष्ट भए भनेर चिन्तित हुनुहुन्छ भने एउटा कुरा थाहा पाउनै पर्ने हुन्छ। राजनैतिक दललाई नियमन गर्ने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोगसँग राजनीतिक दल सम्बन्धी ऐन त छ, तर ऐनले राजनीतिक दल र नेताहरूलाई आर्थिक अनुशासनमा राख्न सक्दैन। भ्रष्टाचारको कुरा गरिरहँदा सरकारी अड्डा पनि तपाईँको मस्तिष्कमा पक्कै घुम्यो होला। तपाईँलाई थाहा छ, कर्मचारीले आफूले गर्नुपर्ने काम नगरे बापत अहिलेसम्म कसैले सजाय भोग्नु परेको छैन। यति मात्रै होइन, काम गर्ने र नगर्ने कर्मचारी बीच सेवा सुविधा र वृत्ति विकासमा राज्यले कुनै भेदभाव गर्दैन। अख्तियारका अलावा भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न भनेर प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी राष्ट्रिय सतर्कता केन्द्र बनाएको छ। तर त्यसको हालत हेरौँ। संस्था स्थापना भएको 22 वर्ष भयो, त्यहाँ 30 जना सचिवले नेतृत्व गरे, तर कर्मचारी पनि फालिएको मनस्थितिमा मात्रै त्यहाँ हुन्छन्। क्षेत्रअनुसार सुशासन कायम गर्ने म्यान्डेट पाएका विभाग र कार्यालयहरू पनि थुप्रै छन्, तर त्यसको नेतृत्व पनि अस्थिर छ। राजस्व अनुसन्धान विभागमा 30 वर्षमा 27 महानिर्देशक, सम्पत्ति शुद्धिकरण विभागमा 13 वर्षमा 17 जना महानिर्देशक फेरिए, तर यी निकायहरूले पनि लक्ष्य अनुसार परिणाम निकाल्न सकेका छैनन्। राज्यको ढुकुटीमा गडबड नहोस् भनेर त्यसको चेक जाँच गर्न कोष तथा लेखा नियन्त्रक कार्यालय छ। अनि वर्ष दिनभरि भएको हरेक सरकारी कारोबारको लेखा परीक्षण गर्ने महालेखा परीक्षक कार्यालय छ। ब्याङ्कहरूले बदमासी गर्लान् भनेर उनीहरूमाथि नियमन र निगरानी गर्न नेपाल राष्ट्र ब्याङ्क छ। बिमालाई सुशासित राख्न बिमा प्राधिकरण, न्यायलाई शुद्ध राख्न न्याय परिषद, आपराधिक भ्रष्टाचार नियन्त्रण गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो छ। अनि सबैभन्दा माथि सम्पूर्ण सरकारी अनियमितता रोक्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। जनप्रतिनिधिका तर्फबाट सम्पूर्ण सुशासन हेर्न संसद र संसदका पनि दुई प्रमुख समितिहरू छन्, सार्वजनिक लेखा समिति र राज्य व्यवस्था तथा सुशासन समिति। तैपनि भ्रष्टाचार घट्नुको साटो बढ्दो छ। किन?
यो भिडियो हेर्दाखेरि यहाँहरूलाई कस्तो लाग्यो? म माननीय सांसदज्यूबाटै सुरु गर्छु।
जो कुरा यहाँ भनिएको छ, भ्रष्टाचार घट्नुको सट्टा बढ्दो छ भन्ने कुरा आएको छ। मैले पनि विभिन्न ठाउँमा बोल्ने गरेका थिएँ कि भ्रष्टाचार कहाँ छ होइन, कहाँ छैन भन्ने कुराको भ्रष्टाचारको अवस्था छ।
कहाँ छैन भन्ने कुरा आयो।
त्यसैले यसलाई हामी सबैले मुख्यतया कार्यपालिकाले यसलाई अलिकति विशेष ध्यान दिएर भ्रष्टाचार मुलुकको धेरै रोक्नु पनि पर्छ। इन्टरनेसनल जो उसले भनिराखेको छ त्यहाँ पनि 108 मुलुकमा हामी वास्तवमा भ्रष्टाचारमा अति व्याप्त मुलुकमध्येको हामी अहिले पर्ने अवस्थामा छौँ, परिराखेकै छौँ अहिले त्यसमा। त्यस कारणले पनि यसलाई हामीले सबैले सचेत भएर समयमै यसको उपयुक्त निकास निकाल्नुपर्छ, होइन भने भोलि भयावह अवस्था मुलुकको हुनसक्छ।
गर्नु पर्यो जस्तो चाहिँ। हजुर, नागरिक समाजकै प्रतिनिधित्व गरिराख्नु भएको केदार सरलाई सोधेँ, भिडियो हेरेर कस्तो लाग्छ?
भिडियो हेर्दाखेरि त्यो वास्तविकतालाई नै त्यहाँनिर प्रस्तुत गरिएको छ। हामी भ्रष्टाचार विरुद्ध संरचना निर्माण गर्ने क्रममा हामी उदार छौँ। त्यसै गरी 18, 19वटा 20वटा संस्थाहरू सरकारले स्थापना गरेको छ, त्यही अनुकूल कानुनहरू पनि निर्माण गरेको छ। र जति हामी संस्था निर्माण गर्ने र कानुन निर्माण गर्नेमा उदार छौँ, त्यति कार्यान्वयन गर्नेमा उदार छैनौँ, जसले गर्दाखेरि यति धेरै संरचना हुँदाखेरि पनि हाम्रो मुलुकको भ्रष्टाचार न्यूनीकरणमा भूमिका खेल्न सकेको छैन र सरकारी निकायले पनि खेल्न सकेन, हाम्रो सांसदको तर्फबाट पनि त्यहाँ भूमिका निर्वाह गर्न सकेको छैन। यसले गर्दाखेरि जनमतमा अहिले पनि सबै सार्वजनिक निकायमा बस्ने मान्छेहरू भ्रष्टाचार गर्छन्, कर्मचारीहरू भ्रष्ट छन्, नेताहरू त्यो बनेर त्यसरी चाहिँ आम जनतामा एउटा किसिमको एउटा चित्र निर्माण भएको छ।
त्यो छवि नै त्यस्तै भएको छ।
त्यसैको प्रतिबिम्ब चाहिँ भर्खरैको भिडियोमा देख्न पायौँ हामीले।
हजुर, हुन्छ, मैले सचिवज्यूलाई यही प्रश्न सोधेँ।
संविधानले नै सुशासन प्रदान गर्ने, प्रवर्धन गर्ने चाहिँ राज्यको दायित्वकै रूपमा लगेको छ। निकायहरू छन्, तर हामी जो जो जुन जुन स्थानमा छौँ, कार्यकारी, व्यवस्थापकीय, न्यायिक अथवा चाहिँ bureaucratic, even in citizen level, नागरिक स्तरसम्म पनि नियतमा नै प्रश्न छ।
अनि हजुर त अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैभन्दा मुख्य संवैधानिक आयोगमा काम गरिराख्नु भएको छ, किन यस्तो भयो?
यो समग्र एजेन्डा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त केवल रियाक्टिभ मेजरको रूपमा अनुसन्धान र अभियोजन भ्रष्टाचार भइसकेपछिका अवस्थाहरूमा मात्रै आफ्नो चाहिँ कारबाहीहरू अगाडि बढाउने हो।
हुन नदिने चाहिँ अरू निकाय।
र यी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त पूर्व सचेतना र भ्रष्टाचारै हुन नदिने अवस्थाको सिर्जना गर्नु चाहिँ हाम्रो समाजका लागि, विकासका लागि, नागरिक सेवा प्रवाहका लागि आवश्यक हो। त्यो गर्ने प्रमुख दायित्व भनेको कार्यकारी अङ्गको सबैभन्दा बढी हो।
हजुर, धन्यवाद। मैले माननीय सांसदज्यूसँगै गएँ, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक छ, त्यसलाई पुनरावलोकन गर्ने सानो एउटा समिति भित्रको पनि उपसमितिको पनि संयोजन गरिराख्नु भएको छ। मसँग भएको जे डेटा छ त्यो डेटाले चाहिँ कस्तो देखाउँछ भने भ्रष्टाचारका केसहरू एकदमै धेरै बढिराखेको देखाउँछ। करिब 36,000 भन्दा बढी चाहिँ उजुरीहरू प्रत्येक वर्ष पर्ने होइन, अनि त्यसमा चाहिँ करिब 27,800 जति चाहिँ फर्स्योट हुने अवस्था रहेका र मुद्दा दायरै 201 गर्नु परेको अहिलेको लेटेस्ट फिगर यो छ। यो अख्तियारबाट आएको फिगर हो, यति अख्तियारले मात्रै गर्छ। हामीसँग यत्तिका धेरै निकाय छन्, तर यी नियामक निकायहरूले काम नगरेकै हुन्
हामीले यसलाई कस्तो भने तपाईँको सबभन्दा पहिला त धेरै निकाय छन् भन्नुभयो, 19-20वटा निकायहरू छन् यसमा काम गर्नेमा।
छन्।
मुख्यतया तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, राष्ट्रिय सतर्कता केन्द्र हो, सम्पत्ति सुदृढीकरण हो र राजस्व अनुसन्धानै हुन् यिनीहरू विशेषता। अख्तियारलाई म भन्न चाहन्छु तपाईँलाई, म 59मा पनि अख्तियारको यो ऐन बनाउँदाखेरि म विधेयकको ऐनमा परिणत गर्दा म राज्य व्यवस्था समितिको सभापति थिएँ। अख्तियारलाई तपाईँलाई के के चाहिन्छ, देशमा भ्रष्टाचार व्याप्त छ, तपाईँलाई के के चाहिन्छ भनेर लगभग उहाँले त्यो बेला 29वटा बुँदा ल्याउनु भएको थियो। हामीले सबै 29वटा बुँदा राज्य व्यवस्था समितिले पास गरेको कानुन बनाउँदाखेरि मलाई अहिले पनि लाग्छ अख्तियारको ऐन कमजोर भएर यो भ्रष्टाचारमा गइराखेका होइन। ऐन कानुनले मात्रै हुन्छ भने त म भन्छु, अहिले पनि भन्छु, जतिखेर हामीले ऐन बनायौँ 59मा त्यो ऐन नराम्रो होइन। अहिले पनि धेरै कुरा आएको छैन ऐनमा। अहिले प्रदेशहरू देशको संरचना अनुसारको व्यवस्था भएर आएको छ, त्यहाँ छ,
तर अहिले हजुरले भन्नुहुँदाखेरि त पहिलाको ऐन एकदम राम्रो थियो भनेर भनेका छौँ, अहिले हामी कमजोर बनाउँदै त होइन।
त्यो हुँदैन।
हदम्यादका पनि विषयमा कुरा छ, बेनामे उजुरीको कुरा छ,
त्यो एउटा कुरा तपाईँले विश्वास गर्नुहोस्, जसले 59को ऐन सिक्दा सिक्दै बनाएपछि अहिले अलिकति अनुभव प्राप्त गरिसकेपछि म आफैले भन्दैछु भ्रष्टाचार कहाँ छैन, ऐन कमजोर बन्दैन, कुनै हालतमा ऐन कमजोर बन्दैन।
ऐन कमजोर बन्दैन।
तर अब म तपाईँलाई अर्को भन्छु, अतातिर राष्ट्रिय सतर्कता केन्द्र भनेको छौँ, स्रोत छैन, साधन छैन, उनीहरू कोही वास्तवमा विशेष श्रेणीको कर्मचारी जानै नमान्ने परिस्थिति किन बनायौँ हामीले राज्यले? तपाईँको अघि नै भनिसक्नुभयो 13 वर्षमा कतिवटा चेन्ज हो।
तर माननीयज्यू, मेरो चाहिँ प्रश्न के हो भने फेरि सांसदहरू र संसद भनेको त ऐन बनाउने मात्रै होइन, ऐन कार्यान्वयन भएको छ कि छैन, नियामक निकायहरूले काम गरेका छन् कि छैनन्, त्यसको निगरानी गर्ने संस्था पनि हो नि। फेरि ऐन मात्रै बनाएर त हामी फेरि हामीले राम्रो ऐन बनायौँ भनेर बस्न कहाँ पाइयो र? त्यो ऐनको कार्यान्वयन भएको छ कि छैन, नियामक निकायहरूले ढङ्ग पुर्याएर काम गरेका छन् कि छैनन्, त्यो हेर्ने जिम्मा पनि यहाँहरूकै हो जस्तो लाग्छ मलाई, होइन?
एकदम तपाईँले भन्नुभयो
अनि अब प्राथमिकता दिएको छैन भनेर भन्नुभयो, अनि प्रधानमन्त्री कार्यालयले लगेर त ठुल्ठुला संस्थाहरूलाई त आफ्नै मातहतमा राखेर प्रत्यक्ष रूपमा प्रधानमन्त्रीकै निगरानीमा राख्ने प्राथमिकता नदिएको जस्तो पनि लाग्दैन हौ। हामी कहाँनिर चुकेका छौँ?
सुन्नुहोस् न, तपाईँ मेम्बर सबै छौँ, तपाईँ पनि हो कुनै दिनको। एउटा कुरा के बुझ्नु पर्यो भने राज्य सबै समिति सांसदले, हामीले समितिको अहिले म राज्य व्यवस्थामा भने ती सांसदको हैसियतले भने के भनेको छैन हामीले कुन चाहिँ काण्ड तिमीहरूले लुकाऊ भनेको छ त, कुन चाहिँ काण्डमा कारवाही नगर भनेको छ। हामीले वाइट बडी भनेकै छौँ। अब कुरा आइगयो फेरि हामीले के भनेपछि गिरिबन्धु टी स्टेट खोल भनेकै छौँ, हामीले क्यान्टलमेन्टको कुरा चलेको छ त्यो खोल भनेकै छौँ। अरू के के छन् सम्पूर्ण मुद्दामा सम्पूर्ण कुराहरू अख्तियारले गर्ने जवाबदेहिता, मुद्दा त अख्तियारले दायर त गरिदिनु पर्यो नि त, अनुसन्धान गरेर दायर गर्ने जिम्मा त अख्तियारको हो नि, त्यो त अख्तियार पनि त चनाखो हुनु पर्यो नि त।
त्यो त मुद्दामा भन्नुभयो।
सबै मुद्दाभरि लगेर तपाईँ चाङ लगाएर राख्ने, त्यहाँबाट समितिले काम गरेन उहाँहरूले भन्नु पर्यो नि।
अब हजुर
अहिले पनि यहीँ भन्छु, सचिवजी हुनुहुन्छ यहीँ भन्छु, कुन ऐनले तपाईँलाई बाधा पुरा के ऐन बनाउनु पर्यो ल भन्नुहोस् त, हामी तयार छौँ,
हुन्छ, सचिव हजुरले नै बाटो लगाइदिनु भयो, म सचिवज्यूसँगै जान्छु अब।
भन्नुहोस्
तर खालि के हो भने यत्तिका धेरै नियामक निकाय हुँदाखेरि नियामक निकायहरू बिचमा समन्वय नभए हो कि नियामक निकाय साह्रै कमजोर भएको हो कि के कारणले चाहिँ सुशासन राम्रोसँग हुन सकिराखेको छैन भन्ने कुरा संसदको पनि चिन्ताको विषय हो है भनेर मैले भन्न खोजेको।
ल। म भने तपाईँ म दुईवटा तिनवटा कुरा तपाईँलाई अहिले भन्छु।
म अहिले आउँछु हजुरसँग, म पहिला सचिवज्यूसँगै जान्छु।
हजुर,
यस्तो महत्त्वपूर्ण ठाउँमा हजुरहरू हुनुहुन्छ, यत्तिका धेरै नियामक निकायहरू छन्, यो सबै नियामक निकायहरूले राम्रोसँग नियमन गरिदिए त मुद्दा नै धेरै कम पर्थ्यो होला। हामी कति समन्वय गर्छौँ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कति नजिकबाट यी नियामक निकायहरूसँग काम गर्छ?
म्याडमले भनेको प्रश्नमा नै उत्तर छ जस्तो मलाई लाग्छ।
हजुर,
र मेन कुरा के हो त भने भ्रष्टाचार नियन्त्रण केवल एक निकायको जिम्मेवारीको विषय होइन। भ्रष्टाचार हुने स्रोतहरूदेखि नै अन्त्य नतिजासम्म संलग्न सबै निकाय र पदाधिकारीहरूको इमान्दारिताबाट सुशासन कायम हुने र सभ्य समाजको निर्माण हुने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त यसमा प्राप्त भएका उजुरीहरूलाई स्क्रिनिङ गर्छ। अघि चाहिँ म्याडमले भन्नुभयो करिब 36,000 गत आर्थिक वर्षको उजुरीमा 29,000 उजुरी फर्स्यौट गरेको छ। बाँकी उजुरीहरूमा पनि हामी सम्बन्धित निकायमा नै बढी निर्भर हुने गर्छौँ र कुनै एउटा मन्त्रालयको कुनै एउटा कार्य सम्पादनमा प्रश्न उठेको छ भने यो के हो र यसमा के भएको छ र यो के हुनुपर्थ्यो तपाईँले नै हेरेर टुङ्ग्याउनुहोस् भनेर धेरै विषयहरू त्यहीँको सचिवलाई, त्यहीँको महानिर्देशकलाई, त्यहीँको आयोजना प्रमुखलाई लेखाएर पठाइन्छ र त्यसबाट पनि तथ्यगत रूपमा भ्रष्टाचार त्यसमा छैन र यसमा केही पनि समस्या छैन भन्ने कुरा भयो भने त्यहीँ फर्स्यौट हुन्छ र त्यहाँबाट प्राप्त प्रतिवेदनमा पनि केही चाहिँ ग्रे एरियाहरू देखिए र तथ्यले नै देखियो भने त्यो फर्दर इन्भेस्टिगेसनमा जाने हो।
हजुरहरूले फिर्ता पठाउनुहुन्छ, त्यही फर्सेट हुन्छ।
फर्दर इन्भेस्टिगेसनमा गएर पनि प्रारम्भिक छानबिनबाट नै धेरै कुराहरू चाहिँ तामेलीमा जान्छन् र विस्तृत छानबिनमा एकदमै सिरियस देखिएका, जहाँ चाहिँ सरकारी सम्पत्तिको नोक्सानी भएको छ, जहाँ चाहिँ राजस्वको नोक्सानी भएको छ, त्यस्ता प्रकृतिका विषयहरू मात्र विस्तृत अनुसन्धानमा जान्छन्। सम्बन्धित पदाधिकारीहरूसँग सोधिन्छन्, बयान लगिन्छ। त्यहाँ चाहिँ कानुनी रूपले हेर्ने पनि छुट्टै टिम छ, त्यो चाहिँ पूर्णता समिति छ, त्यो कानुनी चाहिँ टिमले हेर्छ। त्यसपछि प्राविधिक रूपले हेर्ने प्राविधिक समिति छ। यावत विज्ञहरू लगायतको चाहिँ संलग्नताबाट एउटा मुद्दा बन्छ र त्यसैले समग्रतामा भ्रष्टाचार नियन्त्रण अहिलेको सन्दर्भमा संवैधानिक जिम्मेवारी अनुसार त भ्रष्टाचारको कुरा मात्रै चाहिँ हेर्न सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले।
हजुर,
अनुचित कार्यको चाहिँ कार्य जिम्मेवारी त संविधानले नै झिकेको अवस्था छ, तर कुनै पनि भ्रष्टाचारजन्य क्रियाकलापको जन्म भनेको अनुचित कार्यबाट हुन्छ।
अनुचित कार्यबाट हुन्छ।
कि अहिले अख्तियार शून्य छ कि चाहिँ 100 छ। हाम्रा शासनमा रहेका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई सच्याउने र ती प्रक्रियागत त्रुटिहरूमा संलग्न पदाधिकारीहरूलाई विभागीय कारवाही लगायतका कार्यहरू गर्ने कानुनी व्यवस्थाहरू छन्। सुशासन ऐनमा व्यवस्था छ, निजामती सेवा ऐनमा व्यवस्था छन्, थुप्रै निकायहरू छन्, थुप्रै व्यवस्थाहरू छन्। ती सबै कुराहरू एकैचोटि सक्रिय भएको अवस्थामा मात्रै सुशासन कायम हुने हो र अख्तियारले त केवल मुद्दाको अनुसन्धान र अभियोजन गर्ने जिम्मेवारी मात्रै हो।
तर मुद्दा नै पनि मैले नबुझेको चाहिँ कहीँ भ्रष्टाचार भयो भन्ने मलाई लाग्यो भनेदेखि ब्याङ्कमा भएको छ फर इक्जाम्पल होइन, उदाहरणको लागि ब्याङ्कमा भयो मलाई लाग्यो भनेदेखि मैले ब्याङ्कलाई नियमन गर्ने संस्थामा जाने कि अख्तियारमा सोझै जाने?
ब्याङ्कमा नियमन गर्ने संस्थामा जाने
ब्याङ्कमा नियमन गर्ने संस्थामा गयो भने त त्यहीँबाट निरूपण भयो भनेदेखि त अख्तियारलाई धेरै दोष त नआउने भयो।
हुनुपर्ने नै त्यहीँबाट हो। हजुर,
तर ब्याङ्कमा नियमन गर्नेसँग मेरो विश्वास नभएर म सोझै अख्तियारमा गएर 36,000 मुद्दा दायर दर्ता गरे त होइन
म थोरै यो प्रक्रियामा पनि स्पष्ट पार्न चाहन्छु। ब्याङ्किङ क्षेत्रको नियमन गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क छ, बिमा क्षेत्रको नियमन गर्नको लागि बिमा प्राधिकरण छ, टेलिकम्युनिकेसनको नियमन गर्नका लागि एनटिए छ, अनि हवाई क्षेत्रको नियमन गर्नका लागि नागरिक उड्डयन प्राधिकरण छ।
छ। अनि किन मान्छे अख्तियारमा सोझै जाने
हामीले संस्था सबै बनाएका छौँ। त्यो संस्थाको स्पिरिट अनुसारको व्यक्ति त्यहाँ छ कि छैन? हामीले कतै गलत प्रक्रियाबाट सही नतिजा निकाल्न खोजिरहेको त छैनौँ।
भन्ने तपाईँको प्रश्न भयो। म अब केदार सरसँग गएँ। हाम्रो देशमा सुशासन र भ्रष्टाचार भन्ने बित्तिकै तँलाई म अख्तियारलाई गएर भनिदिन्छु भन्यो भने सबजना डराउँछन्, अरू नियामक निकायको नामै सुनिँदैन। किन यस्तो भयो?
ठिकै हो जस्तो पनि लाग्छ, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो हैसियत निर्माण गरेछ भन्ने ढङ्गले पनि लिनु पर्ला।
अरू नियामक निकायले गरेनन्,
त्यो अरू निकायले लिन नसकेको कुरा त अघि सचिवज्यूले त्यसलाई राम्रैसँग विस्तृत रूपमा प्रस्तुत गर्नुभयो। हामी अलिकति स्ट्रक्चरल समस्यामा छौँ। डाक्टर साहब आफै पनि राष्ट्रिय सभामा 6 वर्ष कार्यकाल पुरा गरेर आउनुभयो। तपाईँको कार्यकालभरि भ्रष्टाचार निवारण ऐन दोस्रो संशोधनका लागि यति लामो लम्बियो र अहिले पनि हामी ल्याउन सकेका छैनौँ।
त्यही हजुर
र मसँगै बस्नुभएका मान्य हृदयराम थानी शालीन राजनेता हुनुहुन्छ र हामी 2046-47 सालको आन्दोलनदेखि लिएर 62-63 सालको आन्दोलन पनि सडकमै थियौँ, आन्दोलन लड्यौँ र त्यो शालीन व्यक्तित्वले 2059 सालमा 3वटा ऐन संशोधन भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण ऐन र विशेष अदालत ऐन, 3वटा ऐनहरू चाहिँ उहाँहरूकै कार्यकालमा त्यो एउटा संशोधन आयो।
भनेको पहिला
त्यो ऐन उहाँले भनेअनुसार त्यो ठिकै पनि निर्माण भयो, राम्रै ऐन बनायो।
ऐन पनि राम्रा थिए
त्यो बेलामा एकैपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 जना कर्मचारीहरूलाई राति 12 बजे रेड गरेर समातेर कारवाही गरेको घटना पनि एउटा राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा व्यापक नै थियो। त्यही ऐन बनिसकेपछि नै त्यो भएको। त्यसै कारण तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय एउटा हैसियत निर्माण गरेर अहिले पनि उहाँको चर्चा हुन्छ, एउटा आइकनको रूपमा हामी लिने गरेका छौँ। तर पछिल्लो पटक सनै सनै राजनीतिक दलहरूबाटै, नेताहरूबाट नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर गराउने प्रवृत्ति सुरु भयो, जसको उदाहरण 2072 सालमा आएको नयाँ संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दुईटा अधिकार दिएको थियो, भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र अनुचित कार्यको सम्बन्धी पनि छानबिन गरेर निर्देशन दिने, सचेत गराउने अधिकार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको थियो।
र अनुचित कार्य,
तर किन हो किन नयाँ नेताहरूले, नयाँ जोसका साथ आएका नेताहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आधी अधिकार कटौती गरेर अनुचित कार्य भन्ने नै त्यहाँबाट ब्लकै हटाइदिइसकेपछि एउटा खुट्टा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काटिदियो र अख्तियार अहिले करिब करिब डिप्रेसनको अवस्थामा गएको छ भन्दाखेरि मलाई कमजोर लाग्दैन। र यसरी विधायकहरूबाटै अख्तियारको चाहिँ तेजोवध गर्ने काम गरियो, त्यो एउटा दुर्घटना भयो। त्यसपछि सर्वोच्च अदालतले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका लागि प्रयोग गर्दै आएको स्टिङ अपरेसन थियो, स्टिङ अपरेसन पनि त्यहाँबाट हटाइदियो। त्यो स्टिङ अपरेसन गर्न नपाउने भनेर लगाउने बित्तिकै अख्तियारको अर्को औँला काट्ने काम पनि त्यहाँ गरियो। र अहिले पछिल्लो पटक भ्रष्टाचार निवारण ऐनको संशोधन गर्ने क्रममा विचाराधीन राज्य व्यवस्था समितिमा ऐन छ, त्यो ऐनबाट अब बेनामी उजुरी दिन नपाउने भन्ने ढङ्गको चर्चा अहिले बाहिर आइरहेको छ। मान्यज्यू त्यही उपसमितिको सभापति पनि हुँदै हुनुहुन्छ र त्यो यदि बेनामी उजुरी दिन नपाउने हो, जनताले आफूलाई शान्ति सुरक्षा कायम गरेर बेनामी उजुर, देशभक्त नागरिक भएर बेनामी उजुर दिन नपाउने हो, त्यहाँ पनि कटौती गर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हटाइदियो।
उहाँले कमजोर ऐन बन्न दिन्न भनिसक्नु भएको छ।
हामीसँग चाहिँ संसारीका लागि देखाउँदाखेरि हामीसँग संवैधानिक हैसियतको एन्टी करप्सन बढी छ भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर अब कुरा गर्नु कुनै अर्थ छैन।
तर हजुरले अख्तियारलाई बलियो बनाउने कुरा त गर्नुभयो। अख्तियार सँगसँगै हामीसँग 20वटा निकाय, अघि भर्खरै त्यहाँ भिडियोमा पनि हामीले हेऱ्यौँ, यत्तिका धेरै निकायहरू छन्, अरूलाई चाहिँ बलियो बनाउनु पर्दैन?
डाक्टर साहब, मैले भन्न खोजेको के भने सबैभन्दा पहिले त भ्रष्टाचार न्यूनीकरण गर्ने, भ्रष्टाचार हुनै नदिने काम सरकारको हो, अख्तियारको होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग त घटना घटिसकेपछि, भ्रष्टाचार भइसकेपछि अनुसन्धान गर्ने किन र मुद्दा अभियोजन गर्ने, विशेष अदालतमा मुद्दा अभियोजन गर्ने मात्रै निकाय हो। हामी सबै काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भनिरहेका छौँ, त्यो होइन। हामीले भ्रष्टाचार बढ्यो भने हामीले प्रधानमन्त्रीलाई देखाउने हो, हाम्रो सांसदज्यूहरूलाई देखाउने हो। कतै समाचार पढ्न पाइँदैन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रस्तुत राष्ट्रपति समक्ष प्रस्तुत गरेको प्रतिवेदनमा घनीभूत छलफल गरेको हामी सुन्न पाउँदैनौँ। यति मेहनत गरेर त्यहाँका कर्मचारीहरूले त्यो प्रतिवेदन तयार पार्नुहुन्छ, एउटा राष्ट्रपति कहाँ प्रस्तुत हुन्छ, पार्लियामेन्टमा पठाउनुहुन्छ, पार्लियामेन्टमा त्यो प्राथमिकतामा नै पर्दैन र छलफल नै हुँदैन। अनि त्यो कारणले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ।
हुन्छ, मैले माननीय सांसदज्यूसँग नै गएँ। फेरि पनि समस्या हामीले सुनिहाल्यौँ। पहिलो कुरा त यति धेरै महत्त्वपूर्ण ऐन, म त्यहाँ 6 वर्ष राष्ट्रिय सभामा रहेँ, त्यति बेला पनि त्यहीँ अड्क्यो, त्यहाँबाट प्रतिनिधि सभामा गएर पनि अहिलेसम्म अड्के नै राखेको छ। ऐन बन्नकै लागि ढिला भइराखेको छ। हजुरले हामीलाई विश्वस्त बनाउनु भयो अघि नै, ऐन चाहिँ कमजोर हुन दिँदैनौँ, हामी कमजोर ऐन ल्याउँदैनौँ भनेर भन्नुभएको छ। यो किन अड्केको, कहिले निस्किन्छ ऐन? र यति धेरै उहाँले अहिले कुराहरू राख्नुभएको छ, बेनामी उजुरी दिन नपाउने प्रावधान, अनुचित कार्य हेर्न नमिल्ने प्रावधान, यस्तोले त ऐनलाई कमजोर बनाउँदैन? कस्तो लाग्छ?
डाक्टर साहब, मैले थोरै हजुरलाई थोरै मात्रै कुरा गरौँ, दुईवटा कुरा। अहिले जुन उहाँको उपसमितिमा जुन छलफल भइरहेको छ त्यहाँ के सुनिन्छ भने प्राइभेट सेक्टरलाई ऐनमा चाहिँ त्यो एम्बिटभित्र नराख्ने, अख्तियारको दायराभित्र नल्याउने भनेर भनिँदैछ, जुन कुरा गलत भइरहेको छ। र हामी चाहिँ अनकाको राज्य पक्ष भइसकेपछि त्यो गर्न पाइँदैन। प्राइभेट सेक्टरलाई पनि यदि राजस्वको पैसा जान्छ भने त्यहाँनिर त्यो रोक्न पाइँदैन, करको पैसा त्यहाँ गएको छ भने हेर्न पाइँदैन।
करको पैसा हेर्न पर्यो,
र अर्को कुरा जुन बेनामी उजुरीका बारेमा निकै सांसदज्यूहरूले पार्लियामेन्टमा बोलेको देखिन्छ, बेनामी उजुरी जनताले दिन पाउनुपर्छ, त्यो रोक्न पाइँदैन, उसको अधिकारको कुरा हो।
तर गलत मनसायले दिएको रहेछ भने सजाय दिनुपर्छ।
र गलत मान्छेहरूले त कारवाही गरे भएको हो, प्रतिशोधपूर्ण साँचिएको छ भने पाइयो।
हजुर, हुन्छ सांसदज्यू, यी विषयहरू कसरी आइराखेका छन्, कस्तो छलफल हुँदैछ?
त्यस कारण मान्यज्यूलाई यति मैले खालि थपेको मात्रै मैले।
तपाईँले जो भन्नुभएको छ ऐनहरू धेरै समय 76देखिको यो ऐनको सुरुवात भएको होला, तपाईँ गर्नुभएको छ, यो राष्ट्रिय सभाबाटै आएको हो। भन्दाखेरि यसमा के छ भने तपाईँको हामीका समितिमा आएको त 7-8 महिना जति भएको छ। त्यसमा हामीले अगाडि अब संवैधानिक परिषदको ऐनहरू पनि पास गऱ्यौँ, अरू पनि हेर्दैछौँ। अहिले यसलाई हामीले प्राथमिकका साथ राखेर दुइटै ऐनलाई, भ्रष्टाचारलाई पनि त्यसपछि अख्तियारको दुवै विधेयकलाई हामीले छलफलको अझ त्यसलाई फास्ट गरौँ भनेर एउटा उपसमिति बनाएर हामीले काम गरिरहेको अवस्था पनि छ। र मलाई लाग्छ अब तपाईँहरूको जो चासो छ यो ऐनको बारेमा, यो ऐन हामीले सतर्कता केन्द्रसँग पनि तपाईँहरूको समस्या के हो त, ऐनमा हुने समस्या के हो भन्ने कुरा त्यहाँ पनि राखेका छौँ। अख्तियारलाई पनि तपाईँहरूको ऐनमा भएको समस्या के हो त भन्ने कुरा हामीले राखेका छौँ। र त्यसैले मलाई लाग्छ छिटोभन्दा छिटो यो ऐनलाई हामी पास गर्ने पक्षमा हामी छौँ।
तर जुन विषयहरू उहाँले अहिले उठाइराख्नु भएको छ नि, बेनामी उजुरीको प्रश्न छ होइन, बेनामी उजुरी दिन पाउने कि नपाउने भन्ने खालका कुरा होलान्। अनुचित कार्यको त अब संविधानले नै रोकिदियो भनिराखेको छ उहाँहरूले।
उहाँले दुईवटा कुरा राख्नु भएको छ, एउटा गएर प्राइभेट सेक्टरको भन्ने छ।
हो,
अहिले हामीले अख्तियारसँग पनि कुरा गरेका छौँ, प्राइभेट सेक्टरमा तपाईँहरूले सबै हात हाल्दाखेरि यही त अनि यही त तपाईँहरूले जो पाउनु भएको छ त्यसमा पनि म होइन पब्लिकहरू सेटिस्फाई देखिया छैन।
अरू नियामक निकाय छन्,
त्यसैले तपाईँहरूले कर जो राज्यको कर लगेका हुन्, जसले राज्यको पैसा लगाएको छ त्यो निकायमासम्म जानुहोस्, अरू निकायमा नजानुहोस् भन्ने कुरा हामीले उहाँहरूलाई स्पष्टका साथ हामीले भनेका छौँ।
अरू निकायलाई चाहिँ अझै बलियो बनाएर अरू क्षेत्र हेर्नको लागि लगाऊ।
जाने, किनभने 80% तपाईँको प्राइभेट सेक्टरलाई ल्याएर अहिले भित्र हाल्दाखेरि एक त मुलुकको अहिलेको अर्थतन्त्र के अवस्थामा छ, भोलि पलायन भइदिने अवस्था होला, भोलि कसैले काम नगर्ने परिस्थिति आउँछ। अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ, लोन घट्या छ कि ब्याज घट्या छ, तर मान्छे लोन लिन मानिराखेको छैन नि। त्यसलाई
निजी क्षेत्र नियामक गर्ने निकाय अर्कै छ, अरूले नै गर्छ भन्ने खालको कुरा भयो।
अरू नै छन्, त्यो पनि अरू छ। उहाँहरूले जो ल्याउनु भयो त्यसलाई अलिकति तपाईँहरू खुम्चिनुहोस्, राज्यको जहाँ पैसा परेको छ त्यसमा तपाईँहरूले हेर्नु होला, अरूमा तपाईँहरू नगर्नुहोस् भन्ने कुरा हामीले सरसल्लाहकै माध्यमले गरेका छौँ।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ अरू नियामक निकायलाई पनि बलियो चाहिँ बनाउनु पर्यो।
बनाउने हो भने त्यो त छँदैछ, आफ्नो तरिकाको निकायहरू सबै ठाउँमा छँदैछ, त्यो छ। जहाँसम्म बेनामीको कुरा आएछ, अब म अहिले धेरै कुरा भन्नु भन्दैन, म त्यहाँको संयोजक हुँ, मैले सबैका कुरा सुन्नुपर्छ। अब यतापट्टि उनीहरूको कुरा छ, अब विज्ञहरूको कुरा छ, यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो अलिकति बेनामी नदिने हो भने अलिकति हाम्रो अलिकति इमेज खराब हुन्छ कि भन्ने पनि उहाँहरूको छ। अख्तियारकै कुरामा 95% उजुरी त तपाईँको योबाटै आएछ, के तब बेनामीबाटै आएछ।
बेनामीबाटै आएछ, मान्छे डराउँछ।
उहाँहरूको भनाइ त कति छ भने ललिता निवास पनि बेनामीबाटै आएको हो भन्नुहुन्छ उहाँहरू। त्यसपछि गएर सुडान घोटला पनि बेनामीबाटै आएको हो।
वाइड बडी पनि सके यिनी उहाँहरूको भनाइ बेनामीबाटै आएको छ। यसरी 95% उजुरी हामीलाई कम भयो भने गाह्रो हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
अनि यस्तो महत्त्वपूर्ण कुरा कसरी
विज्ञको म भन्दैछु हजुर। अब तपाईँ उजुरी नै पर्दैन हामी कहाँ, बेनामी आयो भने उजुरी किन पर्दैन भन्दा सुरक्षाका कारणले मान्छेले गर्नै सक्दैन, राज्यले सुरक्षा गर्नै सक्दै सक्दैन जो उजुरी हालेका मान्छेलाई।
सुरक्षाका कारणले पर्दैन,
त्यो भएर हामीलाई तपाईँहरूले यो विचार गर्नुहोस् भन्ने उहाँहरूको तर्क छ। फेरि साथीहरूको, केही साथीहरूको भनौँ, सबैको पनि केही साथीहरूको कसैको धारणा के छ भने यो रिसिपीले साध्नका लागि एउटा इमेज कमाएको मान्छेलाई पनि अख्तियारमा गयो भन्ने पार्ने उदाहरण छन्, त्यसका लागि पनि तपाईँहरूले के गर्ने यसका बारेमा भन्ने पनि छ।
त्यस्ता उदाहरण पनि छन् भन्ने
त्यसपछि के भने तपाईँको जो मानिसले दुःख पाइराखेको छ अख्तियारमा धाइरहनु पर्ने, एकै दिन मुद्दा आउन बित्तिकै त छिनिँदैन, उसले तारिकै बोकिरहनु पर्ने अवस्था पनि आउँछ। फेरि के भने बेनामी उजुरीले विकास निर्माणमा पनि कतिपय विकास निर्माणहरू ठप्प भएको अवस्था पनि छ। उजुरी हालिदियो, अख्तियारले जाँच गर्यो, अगाडि बढ्दैन, ती काम रोकिएको अवस्था पनि छ भन्ने कुरा छ। त्यसपछि जोखिम पनि मान्छेले के भने यो काम गर्नलाई जो कर्मचारी छ उसले हामी जो अख्तियारमै जानुपर्ने हो भने हामी जोखिम किन लिने त भन्ने खालको इम्प्रेसन छ।
जोखिम लिन डराउँछ।
यी दुइटै कुराहरू आएको छ। अब यो मलाई के लाग्छ भने यो बादे बादे जाए त्यो तत्त्वबोध हो, आउनुपर्छ, नआउने आउन बित्तिकै किन आइस भन्ने कुरा छ। यो त डेमोक्रेसी हो, सबै फुलबारीमा फुलहरू फुल्नुपर्छ। यसमा उचित निर्णय गर्ने कुरामा राज्य व्यवस्था समिति त्यत्रो माननीय सांसदहरू हुनुहुन्छ, जनताबाट निर्वाचित भएर आउनु भएको छ, सबै कुरा गरेको छ। यी सबै कुराको एउटा निर्कोल गरेर हामी बादे बादे जाए त्यो तत्त्वबोधमा, मलाई लाग्छ बादे बादे जाए तत्त्वबोध भनेको चाहिँ गरेर यसलाई निर्कोलमा राम्रै परिणाम निस्किन्छ भन्ने मलाई लाग्छ। दुवै अध्ययन गरेर हामी राम्रो निष्कर्षमा निकाल्छौँ।
हास हास, धन्यवाद माननीयज्यू। म फेरि पनि सचिवज्यूकोमा गएँ। भ्रष्टाचार निवारण ऐन 2059 ले चाहिँ जम्मा 22वटा कसुरलाई चिन्छ, तर अहिले हाम्रो यो अब संसार यति छिटो परिवर्तन भइरहेको छ, प्रविधिमा विशेष गरिकन होइन, प्रविधि सूचना सञ्चारमा असाध्यै धेरै छिटो परिवर्तन भइरहेको छ। यसले गर्दा हामीले सोच्दै नसोचेका, देख्दै नदेखेका, त्यो कल्पनैभन्दा बाहिरका कसुरहरू पनि हुन थालेका छन्। अनि कतिपय अवस्थामा हामी के सुन्छौँ भने अहिलेको विद्यमान ऐनले अहिले जसरी कसुरहरू परिवर्तन भइरहेको छ नि, त्यो कसुरहरूलाई चिन्दै चिन्दैन, कसरी कहाँनिर लगेर मिलाउने भन्ने कुरा चाहिँ अवस्था चाहिँ बडो गम्भीर छ भनेर सुनिन्छ। यस्तै
हामी यो बिचमा मेजर चाहिँ चेन्जेसहरूमा गएका छौँ। जस्तै नयाँ संविधान आएको छ, त्यसबाट 3 तहका सरकारहरू बनेका छन् र प्रविधिगत परिवर्तनले गर्दा डाक्टर साहबले भने जस्तै भ्रष्टाचारका र सुशासनका नयाँ नयाँ आयामहरू, स्वरूपहरू थपिएका छन्।
स्वरूपहरू छ।
तिनै कुराहरूलाई क्याच गर्ने गरी संसदले र संसदीय समितिमा मान्यज्यूले भन्नुभयो, ती सबै कुराहरूलाई इन्कर्पोरेट गर्ने गरी अहिलेको चाहिँ ऐन संशोधनको मस्यौदा तयार भएको छ र समितिले पनि यसमा चाहिँ उदार रूपमा मान्यज्यूकै सक्रियतामा विज्ञहरूलाई, आयोगलाई र के गर्दा प्र्याक्टिकल कानुन बन्न सक्छ र के गर्दा सुशासन चाहिँ प्रवर्धन हुन सक्छ भन्ने दिशामा छलफल अगाडि बढाइराख्नु भएको छ र आजै 3 बजे पनि मिटिङ छ। यही सन्दर्भमा मैले एउटा कुरा चाहिँ के हाइलाइट गर्न चाहन्छु भनेपछि अहिले संशोधनको क्रममा उठेका जस्तै बेनामीका कुराहरू र अझै एउटा विषय समितिमा उठिरहेको छ, टाइम कार्ड भनेर अनुसन्धानलाई समयबद्ध बनाउनुपर्छ भन्ने कुराहरू छन्। यसमा संस्थागत र पदाधिकारी भएको हैसियतले दिने चाहिँ धारणा भन्दा पनि फर्स्ट अफ अल त म नेपाली नागरिक हो, त्यसपछि म नेपाल सरकारको सचिव हो। आयोगको सचिवको जिम्मेवारी त मेरो लागि केही समयको जिम्मेवारी मात्रै हो। तर मैले जे बुझेको छु त्यो कुरा राख्दा लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै प्रश्न गर्न पाउने अधिकार हो।
भनेपछि बेनामी उजुरीको प्रावधान हट्यो भने गाह्रो हुन्छ,
म थोरै थोरै प्रश्न गर्न चाहन्छु। म नै नेपाल सरकारको सचिव हुँ, उहाँ मान्यज्यू हुनुहुन्छ, हजुर हिजोको चाहिँ राष्ट्रिय सभाको माननीय मन्त्री हुनुहुन्छ। हामीले पब्लिक अथोरिटी र पब्लिक पर्स युज गर्छौँ। उजुरी भनेको के हो? मैले गरेको कुनै काममा नागरिकको प्रश्न हो नि त। त्यो प्रश्न सही हो कि गलत हो, त्यो प्रश्नले चाहिँ दुःख दिन खोजिरहेछ कि तथ्य उजागर गरेर सुशासन कायम गराउनलाई सहयोग गर्न खोजिरहेछ भन्ने कुरा छटनीका, स्क्रिनिङका विषय र त्यसलाई कसरी चाहिँ एउटा चाहिँ वेल इक्विप्ड र चाहिँ संस्थाले लिने भन्ने विषय हुन्। तर प्रश्न उठ्यो, प्रश्न उठ्छ भनेर प्रश्नलाई नै निषेध गर्ने किसिमले यस्तो अब संसदीय समिति र चाहिँ संसद जान्छ भन्ने कुरा त आयोगले विश्वास नै गर्दैन, नम्बर 1।
त्यो गर्नु हुँदैन भन्ने तपाईँको भनाइ।
र नम्बर टू चाहिँ भइरहेको छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा समय 2 वर्ष तोक्नुपर्छ कि 3 वर्ष तोक्नुपर्छ कि 5 वर्ष तोक्नुपर्छ कि भन्ने छलफल पनि भइरहेछ। यो कुरा पनि म आयोगको तर्फबाट प्रश्न के पार्न चाहन्छु भनेपछि अनुसन्धान भनेको 2 × 2 4 होइन। अनुसन्धान आफैमा एउटा आर्ट हो र अनुसन्धानमाथि पनि अनुसन्धान हुनसक्छ। ती भएका थुप्रै उदाहरणहरू पनि छन्। अहिले
तर समय फ्रेममा बाँड्दाखेरि त प्रभावकारिता राम्रो हुने होइन।
प्रभावकारिता ल्याउने गरी मलाई लाग्छ अनुसन्धानलाई समयमा राख्दा भ्रष्टाचार र भ्रष्टाचारीलाई उन्मुक्ति हुने गरी नहोस्। जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, ललिता निवासकै चाहिँ यो भ्रष्टाचार केसको कुरा गर्दा यो 2048 सालमा भएको निर्णयमा 57मा आएको उजुरी र दुई पटक आयोगैबाट पनि तामेलीमा गइसकेपछि पछि 76 सालमा पुनः चाहिँ उजुरीको रूपमा प्राप्त भएर 78मा
त्यो चाहिँ के मान्छेमा भर पर्छ, कसैलाई चाहिँ गर्न अगाडि बढाउन लैजा मन लाग्यो कुनै उजुरी भने अगाडि बढाउने, अनि होस् चुप लागेर बसोस् भन्ने भयो भने तामेलीमा बस्ने हुन्छ।
ठ्याक्कै हजुर, म यही कुरामा पनि जान खोज्दैछु। जस्तै आयोगप्रतिको धारणा बनाउँदा व्यक्तिको हिसाबले चित्रित नगरियोस्। कोही व्यक्ति हिजो गलत भएको अवस्थामा आयोगको केही छवि बिग्रिएको पनि हुनसक्छ, तर तिनै चाहिँ पदाधिकारीको विरुद्धमा पनि त त्यो आयोग मुद्दामा गएको अवस्था छ। अनि संस्था बलियो बनाउने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। र अनुसन्धानलाई समयमा बाँध्नका लागि नतिजाको दृष्टिकोणले त ठिकै सोचिएर भएको हुनसक्छ, तर हाम्रो अवस्था के हो, अन्तर्राष्ट्रिय हिसाबमा हामीले कति सूचना प्राप्त गर्न सक्छौँ, कति समय अनुसन्धानमा लाग्छ र अनुसन्धान भन्ने कुरा कति गहिराइसम्म जान सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ।
भनेपछि टाइम फ्रेममा नबाँधियोस् भन्ने कुरा भयो।
र टाइम फ्रेममा त हामीले कसलाई बाँध्न, अघि मान्यज्यूले नै भन्नुभयो नि 76 सालमा संसदमा पेस भएको संशोधन 81सम्म पनि टुङ्गिएको छैन भने हामीले कसलाई बाँध्न सकेका छौँ? संसदीय समितिमा प्राप्त उजुरीहरू पनि त फर्चेट हुन सकेका छैनन्।
हुन्छ, हस्, धन्यवाद। म एकैछिन मान्यज्यूलाई सोध्छु, त्यसपछि म केदार सरकोमा आउँछु। उहाँले अघि भन्नुभयो, हामीले छलफल पनि गऱ्यौँ, अहिलेको यो बदलिँदो परिस्थितिमा नयाँ नयाँ खालका चाहिँ कसुरहरू आएका छन्, अर्थात् अख्तियार दुरुपयोग गरेका नयाँ प्रकृतिका समस्याहरू आएका छन्, जुन समस्याहरू अहिलेको कानुनले चिन्दैन, त्यसलाई परिमार्जन गर्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ। यसमा हामी के गर्दैछौँ? अनि हामी चाहिँ संसदमा चाहिँ यो बेनामी उजुरी आउनु हुँदैन, समयकालमा बाँधिनुपर्छ भन्ने जुन प्रभावकारिताको लागि होला, यो कुरा विषयमा हामी अल्झिराखेका छौँ। तर ऐनलाई नै परिष्कृत गरेर अहिले बदलिँदो जुन परिवेश छ संसारको, त्यसलाई एडजस्ट गर्ने खालको काममा चाहिँ हामी कतातिर गरिरहेछौँ, के गर्दैछौँ?
अब तपाईँले जो कुरा उठाइरहनु भएको छ यो समयको कस्तो छ भने अहिलेको टेक्नोलोजी युगमा भ्रष्टाचार पनि नयाँ नयाँ टेक्नोलोजिकल आइसकेको छ।
हजुर, आइसक्यो, त्यही त। अनि कानुनले चिन्दैन रे अहिले।
र अझ म तपाईँलाई भन्छु, यो अहिलेको घुस डिलिङ छ नि नेपालमा नहुने भइसक्यो, यो पनि विदेशमा भइसक्यो।
हजुर,
उहाँ अख्तियारले पनि भनिसक्नु भएको छ, अस्तिको चोटिको केसमा विदेशमै डिलिङ भयो, सिङ्गापुरमै पैसा राख्यो, सिङ्गापुरबाटै चलाउने काम भइसक्यो भन्दा उहाँहरूकै प्रुफले पनि त्यो पत्ता लागिसकेको छ। भन्दा यो खालको एउटा वातावरण आइराखेको छ। यसको लागि जस्तै अहिले ऐनको कुरा अलिकति गर्ने हो भने हामीले भनेको छौँ उहाँहरूलाई, यो विदेशमै घुसको डिलिङ हुने कुरालाई तपाईँहरूको के छ, केही माध्यम छ? राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको अरूले कसरी हेर्छन्, तपाईँहरूले पनि त्यो ल्याउँदा हुन्छ है, हेर्दाखेरि हेर्नुहोस् ऐन बनाउँदाखेरि त्यसमा हाम्रो कुनै कन्जुस छैन, त्यसमा हाम्रो सदाशयका साथ हामी अगाडि बढ्छौँ भनेको छ। जो टाइम कार्डको कुरो छ, एउटा कुरा मलाई के लाग्छ भने यहाँ के देखियो भने अख्तियार जस्तो एउटा जिम्मेवारी पनि हो, सबैको विश्वास पनि छ यतापट्टि। यसमा के देखिन्छ भने कुनै मुद्दा तपाईँको लामो समयसम्म जान लाग्यो, हामीले त्यसलाई तिमीहरू नगर भने होइन, खालि एउटा सल्लाह के गर्न मात्रै खोजे भने त्यो पनि पर्सनली त्यो केही निजकोलमा आएको छैन। एउटा के भने तपाईँले मुद्दा कोही मुद्दा 3 वर्ष 4 वर्ष 5 वर्ष चलाउनुहुन्छ, अब ल ठिक छ नेपालभित्रको मुद्दा हो भने 2 वर्ष अथवा 3 वर्ष केही छैन, 3 वर्षमा त्यसको प्रतिवेदन सम्बन्धित निकाय र राज्य व्यवस्था समितिमा दिने, त्यो पछि 6-6 महिनामा दिँदाखेरि के हुन्छ, यो मुद्दाको परिस्थिति के छ भन्ने दिन उचित हुन्छ कि? जस्तै अन्तर्राष्ट्रिय जोडिया छ भने त बाहिरबाट कागज ल्याउनु 3 वर्ष राख्ने कि 4 वर्ष राख्ने कि, काहीँ न काहीँ तपाईँहरूलाई पनि काम गर्ने उत्साहका साथ एउटा बिचमा के राख्नु, यो टाइम कार्ड भएर तपाईँ अनुसन्धान नगर्नुहोस् होइन, पर त्यसको जानकारी सम्बन्धित जनताले पनि पाओस्, राज्य व्यवस्था समिति अथवा सम्बन्धित निकायले पाउँदाखेरि उहाँहरूको पनि इम्प्रेसन राम्रो भएर जान्छ।
प्रभावकारिताको कुरा पनि हो,
त्यतापट्टि के गर्न सकिन्छ, छलफल मात्रै भएको छ यसको बारेमा, विज्ञसँग पनि छलफल भएको छ।
विज्ञहरूसँग छलफल भइरहेछ।
तपाईँको के विदेशको घुसलाई के गर्ने, यहाँको तपाईँहरूले जो मुद्दा, कोही मुद्दा 5 वर्ष, मैले कसैलाई इन्डिकेसन गरे होइन, म भए पनि भोलि त्यही होला। 5 वर्षसम्म मुद्दा चल्दैन, 6 वर्ष चल्दैन, 7 वर्ष चल्दैन, 10 वर्ष चल्दैन। यसलाई उहाँहरूको प्रतिवेदनमा के भन्छ त अलि चासो उहाँहरूलाई पनि पर्यो। जो होला उहाँहरू सधैँ बसिरहनु त होइन, म पनि सधैँ सांसद बसिरहने, तपाईँ पनि सधैँ मन्त्री हुने भइरहने त रहन्छ नि। यो प्रक्रिया त सबैले बुझेकै छौँ हामीले। त्यस कारणले अलिकति उहाँहरूलाई सचेत रहौँ भन्ने कुरालाई गरेको छ, ऐन राम्रो बनोस् भन्ने कुरामा। जहाँसम्म बेनामीको कुरो छ, बेनामीको कुरो उठाएको छ, मैले अघि नै भनेको छु।
छलफल गर्दै हुनुहुन्छ।
अब छलफलको विषय होला, छलफलमा उचित निर्णय अवश्य पनि हुन्छ, त्यसमा केही समस्या छैन।
म केदार सरलाई सोधेँ, यहाँ त अब एक किसिमले नागरिक समाजको प्रतिनिधित्व मात्रै होइन, विज्ञता पनि हासिल गरिसक्नु भएको छ सुशासन प्रवर्तन गर्ने क्षेत्रमा, भ्रष्टाचार निवारण गर्ने क्षेत्रमा। संसदको भ्रष्टाचार निवारणमा असाध्यै ठुलो भूमिका हुन्छ। संसदले नै अनुचित कार्य नहेर्ने भनेर योभन्दा अगाडि चाहिँ संविधान बनाउने प्रक्रियामा नै त्यो अधिकार अख्तियारको कटौती गरेको अवस्था आयो। त्यसपछि फेरि अदालतले नै स्ट्रिङ अपरेसन के भन्छौँ हामीले, त्यसलाई पनि रोक लगाएको छ। अहिले बेनामी उजुरीमा ठुलो छलफल भइरहेको छ। यसको उपादेयता नभएर भएको हो कि किन यस्ता खालका प्रस्तावहरू आउँछन्? अनि यदि यी कामै नलाग्ने प्रावधान हुन्, यिनलाई ऐनबाट हटाउनुपर्छ यदि भनेदेखि राम्रा प्रावधान के हुन्छन्?
डाक्टर साहबले असाध्यै यो क्लिकिङ पोइन्टमा आएर कुरा गर्नुभयो र असाध्यै जिम्मेवार व्यक्तित्वहरूको बिचमा म यहाँ एउटा सिभिल सोसाइटीको प्रतिनिधित्व गरेर आइरहेको छु। एकातिर राज्य व्यवस्था समितिमा बसेर काम गरिरहनुभएका, अर्को सचिवज्यू नै हुनुहुन्छ, यहाँ आफ्नै पनि 6 वर्ष कार्यकाल गरेर आउनुभयो। अलिकति हामी छलफल गरौँ कि हाम्रो कहाँ भ्रष्टाचार विरुद्धका संरचनाहरूका बारेमा स्ट्रक्चरल नै गलत स्ट्रक्चर बनेको छ। संसारमा 4 किसिमका एन्टी करप्सन बडीहरू छन्। एउटा संसदीय मोडलको हुन्छ, अर्को न्यायिक मोडलको हुन्छ, अर्को कार्यकारी मोडलको हुन्छ, अर्को युनिभर्सल मोडलको हुन्छ। अनि हाम्रो जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ हाइब्रिड मोडलको बन्यो। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा संसदको पनि अलिकति भूमिका छ, न्यायिक मोडलको पनि अलिकति भूमिका छ, कार्यकारी मोडलको पनि बजेट उसैले कन्ट्रोल गरिदिन्छ, उसैको मोडल छ, र सबै ज्याक अफ अल टाइपको बनाएर हामीले चाहिँ एउटा हाइब्रिड मोडलको संस्था निर्माण गर्यौँ, जसले गर्दाखेरि कर्मचारी सप्लाई गर्ने नेपाल सरकारले सप्लाई गर्ने, बजेट अर्थ मन्त्रालयबाट जाने, अनि संसदमा प्रतिवेदन पेश गर्नुपर्ने, अनि कार्यकारीको भूमिका पनि त्यहाँनिर निरन्तर नियुक्तिदेखि लिएर उसको बहिर्गमनसम्म पनि त्यहाँनिर भूमिका हुने भन्दाखेरि हाम्रो संरचना नै अब संवैधानिक आयोग भनेर हामीले नाम दिएका छौँ।
अनि संवैधानिक आयोग इन्डिपेन्डेन्ट चलाऊ भन्छ,
त्यसकारण हाम्रो यो संरचनागत उसमै एकचोटि हेर्नुपर्ने हुन्छ। यो ऐन बन्न लागेको बेलामा, ऐन संशोधन हुन लागेको बेलामा यो कुरालाई हामीले हेर्नुपर्छ। र अब यो अलि अगाडिदेखि हामीले भन्दै आएको के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक हैसियत दिँदा पनि यो संस्था स्वतन्त्र भएन, किनभने अधिकांश कर्मचारी हामी नेपाल सरकारले खटाउनु पर्ने, अनि ती कर्मचारीहरू जति जानुभएको छ उहाँ अस्थायी प्रवृत्तिको भएर जाने र त्यहाँका जुनियर कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन चाहिँ तत्तत् मन्त्रालयका सचिवले गरिदिनु पर्ने भनेपछि त्यहाँको जाने अनुसन्धान अधिकृतले आफ्नो हाकिमप्रति एकाउन्टेबल हुन्छ कि त्यो इस्युप्रति, त्यो मुद्दाप्रति एकाउन्टेबल हुन्छ भन्ने ढङ्गले हेर्नुपर्ने हुन्छ।
फेरि पनि त्यहीँबाट गर्ने,
त्यसकारण हामीसँग मुख्य रूपमा 7-8 वटा संवैधानिक आयोगहरू छन्। त्यो आयोगहरूको मात्रै यो कर्मचारी सेवा छुट्टै गठन गरौँ, जसले गर्दाखेरि उनीहरूको रोटेसन त्यही आयोगहरू नै घुमिरहन्छ र उनीहरूको व्यक्ति विकास पनि त्यहीँनिर हुन्छ र उनीहरूको स्पेसलाइज हुन्छ भनेर हामीले भनिरहेका छौँ। र यो ऐन बन्ने निर्माण क्रममा चाहिँ अलिकति त्यो ढङ्गले पनि हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
कर्मचारीमा इन्डिपेन्डेन्ट बनाऊ,
र उहाँहरू सचिवहरू जो जानुहुन्छ, अघि नै स्वीकारिसक्नु हो, मेरो कार्यकाल त कति हो र, म 6 महिना 1 वर्ष जान्छु, मेरो त अर्कै ठाउँमा जानुपर्ने हुन्छ भन्दाखेरि त्यो नै अस्थायी प्रकृतिको र हेपिएको ढङ्गले त्यो अपेक्षा, जनताको अपेक्षा अत्यन्त बढी, सरकारको निम्छरो रूपमा बनाउन खोजेको, यसले गर्दाखेरि पनि हामी मिलिरहेका छैनौँ।
फेरि फर्केर त्यहीँ जानुहुन्छ।
त्यहाँनिर
तपाईँले एकदम महत्त्वपूर्ण सुझाव दिनुभएको छ। जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै छ, त्यसले नै इन्डिपेन्डेन्टली काम गर्न सक्ने अवस्था अहिले हेर्दाखेरि कर्मचारी र बजेट,
आयुक्तहरू पनि हामी कर्मचारी पूर्व कर्मचारी पठाइदिने, अनि कर्मचारी प्रशासन पनि त्यहीँबाट दिने, अनि कन्ट्रोल पनि त्यहाँ हुँदा त्यो संस्थाले कामै गर्नु अपेक्षा चाहिँ धेरै हुने।
कर्मचारी र बजेट कन्ट्रोल पनि त्यहाँ गर्दाखेरि हो।
फेरि
हस्, धन्यवाद, यो एकदमै इम्पोर्टेन्ट पर्सपेक्टिभ आयो। तर यो सँगसँगै अघि नै हामीले भन्यौँ नि, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै त होइन नि त, हामीसँग त यति धेरै अरू निकायहरू छन्, नियामक निकायहरू, तिनीहरूको भूमिका हुँदैन?
डाक्टर साहब मैले आएँ, एकदम त्यही ठाउँमा आएँ, भूमिका निश्चित रूपमा हुन्छ।
हजुर,
हामीले एउटा पार्लियामेन्टमा अहिले कानुन आयोगबाट कानुन
त्यो त छुट्टा छुट्टै छ नि, न्यायको पनि छ, कार्यपालिकाको पनि छ।
डाक्टर साहब, एउटा चाहिँ कुरा के हो भने फेरि पनि संरचनाको कुरा गरौँ, किनभने हामीसँग व्हिसल ब्लोअर प्रोटेक्सन एक्ट छैन, सूचनादाताको संरक्षण ऐन सम्बन्धी छैन।
संसदकै छ,
त्यो अहिले हामीले कानुन आयोगसँगै छलफल गरेर त्यो कानुन अगाडि बढेको छ। अख्तियार पनि त्यसमा जानकार नै भएको हुनुपर्छ। र कर्मचारीभित्र असाध्यै धेरै सूचना हुन्छ, प्रत्येक कर्मचारीसँग सूचना हुन्छ, तर उहाँहरूको संरक्षण हुन नसक्ने भएकोले उहाँहरू सूचना दिन सक्नुहुन्न, आफ्नो हाकिमलाई त्यो सूचना गर्न सक्नुहुन्न। त्यसले गर्दा चाँडोभन्दा चाँडो मान्यज्यूहरू त्यहाँ भएको अवस्थामा यो व्हिसल ब्लोअर प्रोटेक्सन एक्ट, सूचनादाताको संरक्षण ऐन सम्बन्धी चाँडो सँगसँगै ल्याइदिनु भयो भने त्यसले भूमिका खेल्छ। र जति पनि अन्य संरचनाहरूले काम गरेका छैनन्, फेरि पनि अख्तियारतिर म भ्रष्टाचारको कुरा गर्दाखेरि सिधै अख्तियारतिर हेर्दिनँ, म हेर्छु त्यो सिंहदरबारको प्रधानमन्त्रीको कोठातिर हेर्छु, उहाँहरूको भूमिका हो। जबसम्म प्रधानमन्त्रीले तत्त निकायले तपाईँको आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, नभए भने तपाईँहरूको चाहिँ म खैरत छैन भन्ने ढङ्गले प्रधानमन्त्री निर्देशन दिनुभयो भने त्यो 18-19 वटा जुन कार्यालय भन्नुभएको छ उनीहरूले काम गर्न सक्छन्, नभए भने फेरि पनि अख्तियार हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म त्यही प्रविधि दोहोरेको छ। र यदि 17, 18, 19 वटा कार्यालयहरूले चाहिँ आफ्नो उद्देश्यअनुसार काम गरेका छैनन् भने प्रधानमन्त्रीले खबरदार भनेर कारवाही पनि गर्नु पर्यो। त्यो गरेको अवस्था चाहिँ छैन, अहिले
कारवाही पनि गर्नु पर्यो। उहाँहरूको प्रतिवेदन हेर्दा काम गरे जस्तो लाग्छ तर देखिँदैन काम है, त्यो चाहिँ छ।
देखिँदैन।
सचिवज्यूलाई मेरो प्रश्न चाहिँ नि, हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि महालेखा परीक्षकको कार्यालयले जहिले पनि चाहिँ स्थानीय तहमा धेरै भ्रष्टाचार बढ्दै गएको छ भनेर देखाइराखेको छ। हजुरहरूले पनि फ्ल्याग गरिराख्नु भएको छ यहाँनिर चाहिँ भ्रष्टाचार बढिराखेको छ भनेर, होइन? त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि स्थानीय तहलाई नियन्त्रण गर है भनेर स्थानीय तह हेर्ने हाम्रो छुट्टै मन्त्रालय छ। त्यो मन्त्रालयलाई कहिलेकाहीँ बिगुल फुक्नुहुन्छ कि फुक्नुहुन्न, के छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त भर्खरै पनि 15 दिन जति भयो सबै मन्त्रालयका सचिवज्यूहरूलाई, महानिर्देशकहरूलाई र यी नियामक र संस्थानका छुट्टै नियामक निकायका प्रमुखहरूलाई पनि बोलाएर हामीले 2 दिनको सेमिनार नै गऱ्यौँ। किन
तर स्थानीय तहमा सचिवज्यू, स्थानीय तहमा भ्रष्टाचार हुनुको एउटा कारण कर्मचारी नपुगेर हो र कर्मचारी चाहिँ हामीसँग अहिले पनि भर्खरको डेटाले के भन्छ भने करिब 246वटा चाहिँ स्थानीय तहमा अहिले पनि प्रशासकीय अधिकृतहरू पुगेका छैनन्। स्थानीय तहका जनप्रतिनिधिहरू भनेको त कति त जानेर भ्रष्टाचार हुन्छन् होला, होइन, कति त जानेकै हुँदैन त्यो चलाउनको लागि, नजानिकन अनइन्टेन्सनल्ली नै उहाँहरू चाहिँ भ्रष्टाचारमा गइराख्नु भएको, फँसिराख्नु भएको अवस्था पनि छ क्या। अनि कर्मचारी पठाउने निकाय त यहाँ फेरि अर्कै मन्त्रालय छ।
पक्कै पनि स्थानीय तहमा पहिलाभन्दा स्रोत पनि बढी गएको छ। स्रोतको दृष्टिकोणले र त्यहाँ चाहिँ भएका कार्य सम्पादन र हाम्रो संस्थागत क्षमता स्थानीय तहमा कमजोर भएको कारणले कमजोरी भएका कुराहरू छन्। सङ्घीय निजामती सेवा ऐन चाहिँ नआउँदा हिजो भएका केही चाहिँ कर्मचारी समायोजनका समस्याहरूले गर्दा अहिले के भइरहेछ त भनेपछि स्थानीय तहमा कर्मचारी राम्ररी पुगेको छैन।
हो, त्यही त 246वटा स्थानीय तह अहिले पनि निमित्तले चल्नु भनेको त त्यो त असाध्यै डरलाग्दो कुरा हो नि, होइन र? अनि भ्रष्टाचार नबढेर के हुन्छ?
डेफिनेटली हो, अहिले पनि गर्न सकिन्छ। त्यो के हो त भने त्यो सम्बन्धित मन्त्रालयले ती तत्त चाहिँ स्थानीय तहहरूमा कार्यकारी प्रमुखहरू पठाएर तपाईँले 2 वर्षसम्म तपाईँको कार्यकाल नियमअनुसारको त्यही हो, यो बिचमा तपाईँको ट्रान्सफर हुँदैन भनेर क्लियर गरिदियो भने त 2 वर्ष बस्छ।
हुन्छ, हस्, धन्यवाद। मैले अब सांसदज्यूकै ध्यानाकर्षण फेरि त्यता पनि गराएँ कि हामी भ्रष्टाचार भयो पनि भनिराखेका छौँ, रिपोर्ट पनि सार्वजनिक गरिराखेका छौँ, किन भइराखेको छ भन्ने पनि हामीलाई थाहा छ। अहिले पनि अब कतिपय स्थानीय तहहरूमा प्रशासकीय अधिकृतहरू नपुगेको कारणले पनि थाहा पाएर नपाएर अख्तियारको दुरुपयोग भएको कुरा देखिन्छ। अनि यसमा खबरदारी कसले गर्ने
सबभन्दा पहिले के भने गीतामा पनि भन्दो रहेछ, श्रेष्ठ पुरुषले जस्तो आचरण गरे साधारण जनता पनि त्यस्तै आचरण गर्छन् भन्ने कुरा गीतामा कृष्णजीले पनि भन्नुभएको छ। हाम्रो समस्या के छ भने ठुलो ओहदामा बस्ने, सबै किसिमको काम गर्ने, एउटा सचिव एउटा मन्त्री हुन बित्तिकै सचिव फेर्नै पर्ने, आफ्नो अनुकूल बनाउनु पर्ने, तब त गाउँपालिकाको अध्यक्ष हुन बित्तिकै सचिव फेर्न काठमाडौँ आउनुपर्ने।
भनेपछि व्यक्तिमा भर।
भने यो तरिकाले मुलुक चल्छ? मुलुक चल्ने अवस्था अहिलेको अवस्था हो। त्यसैले म के भन्छु भने सबभन्दा शुद्ध आचरण त वास्तवमा के भनेपछि सिंहदरबारमा बसेको मान्छेको आचरण शुद्ध हुनु पर्यो नि त, अथवा बालुवाटारमा बस्ने मान्छेको आचरण हुनु पर्यो, अथवा भैँसेपाटीमा बसेको मान्छेको आचरण शुद्ध हुनु पर्यो। त्यो खालको त्यही खालको ब्युरोक्रेसीको आचरण शुद्ध बनाउन सक्नु पर्यो नि त। कुरा सबै गर्ने, अझ एक स्टेप अगाडि जाउँ, नाम सबका जोडिने, नाम कसका जोडिया छैन। पहिला कुरा के भने माथि मुहान सफा नगरी तल सफा हुँदैन। ऐनको कुराको मैले अघि पनि दावेदार भने ऐन त अगाडि पनि त राम्रो बनायो हो नि त।
अहिले पनि बन्छ फेरि, मान्नुहोस् तपाईँ, यो ऐन राम्रो बनाउनै पर्छ, बन्छ पनि, मेरो हिक्मत मात्रै हो, बन्छ बन्दैन फेरि सेकेन्ड कुरा होला, तर मैले सबैको जिम्मा बन्छ ऐन राम्रो, तर काम गर्न सक्नुहुन्छ त? सक्नु हुँदैन। तपाईँको के छ भने यहाँ तपाईँको अहिलेको कुरा चलेको छ, अलिकति अगाडि गएँ, तपाईँ कुलिङ पिरियड छैन, सचिव हो, सचिवले कहीँ केही गर्नुभयो होला, उहाँ जानुहुन्छ के भने ठुलो ओहदामा पुग्नुहुन्छ, उहाँलाई कारवाही कसले, आफैले आफैले कारवाही त्यहाँ हुँदैन। भने यो जो विधि छ तपाईँले पनि बुझ्नु भएको छ, केदारजीले पनि बुझ्नु भएको छ, सचिवजीले पनि बुझ्नु भएको छ, बिग्रिएको मुहानबाट हो, मुहान सुध्रिने कि नसुध्रिने?
त्यो मुहान सफा गर्ने त राजनीतिज्ञले नै होला नि। फेरि
राजनीति भने कसले? तपाईँले सफा गर्नुभयो त तपाईँ पनि मन्त्री हुनु, कति सफा गर्नुभयो? म पनि एकपालि मन्त्रीमा कति सफा गरेँ? जो तपाईँको लिडरसिप छन्, जसले यो बहुदलीय सिस्टममा जसले पार्टी हाँक्नु भएको छ, उहाँहरू क्लियर हुनु पऱ्यो नि। पहिलो कुरो मुलुकमा भ्रष्टाचार हुन दिन्न भन्ने मात्रै होइन कि भ्रष्टाचार हुनेलाई म कारवाही गरेर ठाउँका ठाउँ ठिक ठाउँमा ल्याइदिन्छु भन्ने ताकत हुनु पऱ्यो नि। तपाईँको सबै ठाउँमा तपाईँ निर्वाचन आयोगमा के हुन्छ, अर्कोमा के हुन्छ, अर्कोमा के हुन्छ, आफ्नो मान्छे परेन भने निहुँ खोजेको छ।
समाधान चाहिँ के हो त? त्यसो भएदेखि हामी सबैजनाले प्रश्न नै गरिरहेछौँ, समाधान के हुन्छ?
तपाईँले पनि बुझ्नु भएको छ, मुलुकको जसले नेतृत्व गरिरहनु भएको छ, हाई कमान्ड हुनुहुन्छ अहिले बहुदलीय सिस्टममा पार्टीको रूपमा जो हाई कमान्ड हुनुहुन्छ, उहाँहरूले भागभन्डा छोड्नुहुन्छ।
हजुर,
के भने तपाईँ विश्वविद्यालयमा भागभन्डा छोड्ने भन्नुभयो, छोड्नुभयो कसैले? आज दिनदेखि सबै कुरा रोकिएको अवस्था छैन त। भागभन्डा त्यसमा पनि भागभन्डै भइरहेछ। यो मुलुकको जबसम्म यही तरिकाले हाम्रा आदरणीय नेताहरू, सर्दै नेता भनौँ कि अझै, जबसम्म भागभन्डाको राजनीति छोड्नुहुन्न, तेरो र मेरो भन्ने कुरा छैन। आउँछ त, कोही आयो बेला कसैको मुद्दा आउँछ, कोही आयो बेला कसैको मुद्दा आउँछ। हिजो सुन्नु हिजो म भने एउटा अहिले बिचरा के अब साथी हुनुहुन्छ, हामी राज्य व्यवस्था समितिको रवि लामिछाने हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदा आयो, केही छैन उहाँको भन्ने आयो, तपाईँ अर्काको आछ अहिले उहाँको आछ, फेरि अर्काको आउँछ पछि, यो त राम्रो भएन नि।
कोही आएको बेला त्यो तामेलीमा बस्छ
ऐनको कुरालाई चिन्ता नगर्नुहोस्, ऐन त अख्तियारले भनेको जस्तै उहाँहरूको चित्त बुझाएर ऐन आउँछ, यसमा चिन्तै नगर्नुहोस्। तपाईँ ऐनको समस्या हो, ऐनका लागि मलाई बोलाउनु पर्दैन। यो मुलुक बनाउने कसरी तपाईँको अनुभव के यतिका वर्ष यही यस्ता संस्थामा काम गर्नुभयो। केदारजीले मुख खोल्नु पर्यो, तपाईँले मुख खोल्नु पर्यो, खालि सोधिरहनु भएको छ के भएको छ, के भएको छ, भएको छ माथि भएको छ सबै।
अनि माथि हेर्दै सांसद बस्नु त कहाँ पर्यो त?
सांसदले कहाँ बसेको छ? होइन, भ्रष्टाचार तपाईँले भ्रष्टाचार भएको छ भन्नुभयो, मैले भ्रष्टाचार कहाँ भएको छैन मलाई बताइदिनुहोस् न भने मैले तपाईँलाई।
हजुर,
सांसदले भन्ने यही होइन।
सांसदको एउटा काम ऐन बनाउने, मैले अघि नै भनिहालेँ, यहाँलाई एकदमै थाहा छँदैछ, त्यहीँ गएर सभापतित्व नै गरेर आउनु भएको छ। अनि त्यो ऐन अनुसार कार्यान्वयन भएको छ कि छैन भनेर चाबी लगाउने काम पनि सांसदकै हो के फेरि
तपाईँ सुन्नु न, एउटा यो पनि तपाईँले बुझ्नुभयो, सांसद कार्यकारिणी त होइन।
होइन? तर कार्यकारीलाई तह लाउने ठाउँमा त छ नि।
तपाईँ भन्ने त भनेको छ त, कसलाई भन्ने?
हजुर,
अख्तियार हो अहिले सबभन्दा आँखै काम होला नहोला उहाँहरूको बिच आँखै पर्नु भएको छ। ए फल्नु मुद्दा पनि हेर्नुहोस् न किन पेन्डिङ गर्नुभएको छ, ए फल्नु मुद्दा पनि हेर्नुहोस् किन पेन्डिङ, ए फल्नु पनि हेर्नुहोस् किन गर्ने। अब तपाईँलाई 2-3 वर्षको समय दिएर तपाईँलाई राज्य व्यवस्थामा प्रतिवेदन दिने बनाउनु पर्नेमा हाम्रो बाध्यता छ। के गर्छ योभन्दा सांसदले? गर्ने त गरेको छ नि, जतिसुकै भन्नुहोस् तल सब्मिँदैन।
मेबी सांसदले संसदमा चाहिँ राम्रो काम गर्न सक्छ, काम गर्न खोज्छ, तर जुन दलको चाहिँ प्रतिनिधित्व गरेर सांसद भएको छ सायद त्यो दलमा प्रभाव राम्रो पार्न नसक्ने हो कि? केदार सर के भन्नुहुन्छ यसमा?
होइन, अलि हाम्रो जस्तो संसदीय समितिहरू मिनी पार्लियामेन्ट हुन्, उहाँहरू जस्तो व्यक्तित्वहरू त्यो पार्लियामेन्टमा हुनुहुन्छ। हामीले त के खोज्या भने संसदीय समितिहरूमा चाहिँ एराउन्ड the क्लकमा छलफल होस् क्या। त्यहाँ जुन जुन मन्त्रालय र निकायहरूको सम्बन्धी प्रतिवेदन त्यहाँ प्रस्तुत हुन्छ त्यसको बारेमा घनीभूत छलफल होस्, त्यो कुरा बाहिर आओस्, हामीले त्यो लाइभ हेर्न पाऊँ, जसले गर्दाखेरि राइट र रङ छुट्याउन सकियोस्, एउटा जनमत निर्माण गर्न सकियोस् भनेर हाम्रो चाहना बाहिर बसेर हुन्छ। तर संसदीय समितिमा खाजा कसले खुवाएर कसले पैसा तिर्यो र कुन भित्र आउनुहुन्छ र कुन हुन्न भन्ने कुरा झिना मसिना कुराहरूमा सांसदहरू उठेर हिँड्नुहुन्छ, एउटा न्यूनतम विषयमा कुरा उठाएर चाहिँ गर्नुहुन्छ र त्यसले गर्दाखेरि हाम्रो चित्त दुखाइ त्यहाँनिर छ।
त्यसैमा छलफल हुन्छ।
संसदीय समिति सबै मान्छे त्यहाँनिर खराब छन्, त्यहाँका सांसदहरू खराब हुनुहुन्छ भने हामीले कहिल्यै भन्दैनौँ, तर खराबहरूको प्रभाव त्यो राम्रा सांसदहरूप्रति पनि परेको हुनाले आम जनधारणा त्यसरी बन्न गएको।
हजुर हजुर, हुन्छ, हस् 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 हस्, Thank you. मैले एउटा एकदम छोटो प्रश्न सचिवज्यूलाई जान्छु, त्यसपछि हामी ऱ्यापअप पनि गर्न लागिरहेका छौँ। हामी नेपाल चाहिँ भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्र, यसको कार्यान्वयन गर्नको लागि यति धेरै ऐनहरूमा सुधार गर्नुपर्ने कुरा देखिन्छ। करिब 26वटा मेरो लिस्टमा छ अहिले सुधार गर्नुपर्ने, करिब 7वटा नयाँ ऐन बनाउनु पर्ने। यसमा हामीले के गरिरहेछौँ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त सुझाव दिने हो, कानुनको चाहिँ मस्यौदा सरकारले तयार गर्ने हो र संसदमा जाने हो।
सुझाव दिन्छौँ,
यी सबै कुराहरूमा अहिलेको डेफिनेटली अहिलेको चाहिँ शासकीय ढाँचा, अहिलेको प्रविधिले ल्याएको भ्रष्टाचारमा चुनौती लगायतका पक्षहरूलाई विचार गरेर दिने सुझावहरू हामीले दिएका छौँ।
संसदमा जाने, सरकारलाई सुझाव दिएका छौँ। हजुर, हजुरहरूले गर्नुभएको छ, दिन राख्नु भएको छ। मैले अहिले भर्खरै सचिवज्यूलाई के गर्दैछौँ भनेर सोधेँ नि, त्यो भनेको कतिवटा कानुन बन्नुपर्ने छ भन्ने उहाँहरूलाई थाहा छ, उहाँहरूले चाहिँ सजेस्ट पनि गरिराख्नु भएको छ। कानुन बनाउने त फेरि पनि संसद नै हो। हामीले यतिका धेरै कानुनहरू बनाउनु पर्ने बाँकी नै रहेछ, भइराखेको कानुनलाई सुधार गर्नुपर्ने पनि बाँकी नै छ र त्यसपछि भएका कानुनहरू कार्यान्वयन नभएर चाहिँ विभिन्न नियामक निकायहरूले राम्रोसँग काम गर्न नसकेको अवस्था पनि अहिले हामीले देखिराखेका छौँ। यसमा संसदको राज्य व्यवस्था समितिको तर्फबाट हामीले के गर्न अहिले इमिडिएट हाम्रो एक्सन के हुन सक्छ?
अब यसमा के छ भने अब यही चलिरहेका जे जे कानुनहरू बाँकी छन् आउनु न त समितिमा आउनु न कानुनहरू, तपाईँको पार्लियामेन्ट माथि गएर क्याबिनेटबाट हामीले ल्याउनु त होइन भन्ने हो, आवश्यक छ भन्नुभयो, इन्डिकेसन गरेका ऐन कानुनहरू तर्जुमा गर्नु पऱ्यो, तर्जुमा गरेर सरकारले पठाउनु पऱ्यो समितिमा, समितिमा हामी पास गर्न जतिखेर पनि उहाँहरूको लागि त्यो मुलुकको आवश्यकताको कानुन के हो त्यो आवश्यकता अनुसार कानुन पास गर्नलाई समिति किन भयो, सबै समितिहरू 10वटा समिति सबै समितिहरू तयार छ।
क्याबिनेटलाई टकटक गर्नु पर्यो। हजुर, तर सरकारलाई भन्ने त्यही त, सरकारलाई मैले जस्तो म सम्झिन्छु कि हामी राष्ट्रिय सभामा हुँदाखेरि विभिन्न निकायबाट जहिले पनि प्रश्न के आउने भने कानुन नबनेको कारणले दुःख पाइयो, कानुन नबनेको कारणले दुःख पाइयो भन्ने। अनि हामीले एकचोटि चाहिँ हेरौँ न त संविधान सभालाई संविधानलाई अगाडि राखेर कतिवटा कानुन बन्न बाँकी रहेछ हेरौँ भन्दाखेरि हामीले 41वटा कानुन बन्न बाँकी देखेका थियौँ त्यति बेला। अहिले फेरि त्यसलाई अपडेट गरेर अहिले 39वटा कानुन बन्न बाँकी भनेर प्रतिवेदन भर्खरै आएको रहेछ। हामीले त्यति बेला चाहिँ अनि यो यो कानुन यो यो सरकारले यो यो मन्त्रालयले बनाऊ है भनेर हामीले त निर्देशनै जारी गरेका थियौँ। संसदले त कानुन कति बेला ल्याउँछ सरकारले भनेर बस्ने कार्यकारीलाई त उसलाई जति बेला महसुस हुन्छ त्यति बेला ल्याउँछ, तर संसदले त यो यो कानुन ल्याऊ है तिमीले ढिला गर्दैछौ भनेर त्यो दरवाजा ठोक्ने काम पनि हो नि होइन?
होइन आएका छन्। अब मुख्य कुरा यो सरकार कस्तो अवस्थामा आएको हो भने तपाईँको यो परिवर्तन पछिको आएको छ, यो संविधान चेन्ज भएपछि धेरै ऐन कानुनहरू हामीले बदल्नुपर्ने अवस्था छ, समयानुकूल बनाउनु पर्ने छ। त्यसमा त सरकारलाई पनि थाहा छ, समितिले नभने होइन, आवश्यक कानुनभरि जति छ तिमीहरूले ल्याऊ त हामीले भनेकै छ नि, त्यसमा त केही समस्यै छैन। तर आउनु त पऱ्यो नि त। मैले अघि पनि भनेँ नि, सरकारै एक्टिभ हुनु पऱ्यो, कार्यकारिणी पनि एक्टिभ भएर अब ल्याएन भने त के तपाईँ एउटा ऐन ल्याउनलाई जाने हो भने अहिलेको सिस्टम हेर्नु भएको छ, कसका कारणले किन ऐन रोकेका छन्, कसका कारणले किन राखेका छन्, यो सबै कुराको समस्या त छ नि त यहाँभित्र।
ल्याएन भने प्रश्न पनि गर्नु पर्यो सरकारलाई। संसदले पनि समस्या देखाउनु भयो, अख्तियारले पनि समस्या देखाउनु भयो, नागरिक समाज सबभन्दा बलियो है क्या हो?
समस्या हामी कहाँ आउनु पऱ्यो, समस्या छैन। ऐन सरकारले ऐन कानुन पठाओस्, हामी गर्न तयार छौँ।
नागरिक समाजले के गर्ने
होइन, नागरिक समाजले त हामी आवाज उठाउँछौँ, संसदीय समितिहरूमा छलफल गर्न जान्छौँ, त्यहाँनिर अभिमत पत्रहरू दिने कामहरू गर्छौँ, हाम्रो जनमतको तर्फबाट हामीले सुझाव दिने कामहरू गर्छौँ, त्यो संसदीय समितिमा दिइ पनि रहेका छौँ। तर नागरिक संस्थाहरूले पेश गरेका कुराहरूमा संसदकोहरूको छलफल त्यति घनीभूत हुन पाइरहेको छैन, किनभने त्यो प्राइभेट सेक्टरलाई जुन निजी क्षेत्रलाई अहिलेको अख्तियारको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरामा त्यहाँनिर सांसदज्यूहरू नै एक किसिमले एउटा जनमत निर्माण गर्ने काममा भन्दाखेरि पनि एउटा पक्ष पोषण गर्ने काममा र प्राइभेट सेक्टरलाई अख्तियारको एम्बिटबाट बाहिर राख्नुपर्छ भन्नेमा नै जनमत त्यहाँनिर निर्माण भएको देखिन्छ।
भने चाहिँ विज्ञका कुरा त्यति सुनिँदैनन् भन्ने खालको कुरा आयो।
त्यो त्यति सुन्ने कामहरू चाहिँ भएको छैन अहिलेसम्म।
हुन्छ, अब मैले चाहिँ फेरि पनि अख्तियारतिरै हेरेँ, सचिवज्यूतिरै हेरेँ, यति धेरै यो देखिराख्नु भएकै छ होइन, उजुरीहरूको सङ्ख्या पनि बढिराखेको छ, भ्रष्टाचार पनि बढी नै राखेको छ, सबैले महसुस गरेका छौँ। यति धेरै नियामक निकायहरू छन्, सबै काम नगरे जस्तो देखिन्छ, अख्तियारलाई एकदम धेरै परिराखे जस्तो देखिन्छ। अख्तियारले गर्नुपर्ने काममा चाहिँ संसदले के गरिदिनु पर्यो, सरकारले के गरिदिनु पर्यो, दुईटा सेन्टेन्समा भनिदिनुहोस् त।
अब अख्तियारका लागि भन्दा पनि म सुशासनका लागि भन्छु। र अघि चाहिँ जुन मान्यज्यूले भन्नुभयो नि, कार्यकारी नै डिटर्मिनेन्ट हुनुपर्छ र कार्यकारी अङ्गले नियुक्त गर्ने चाहिँ यी नियामक निकायका चाहिँ पदाधिकारीहरू र नियामक निकायहरू नै सक्रिय भएपछि र यी चाहिँ कार्यकारी जुन सचिव, महानिर्देशक, आयोजना प्रमुखहरूले नै राम्ररी काम गरेपछि अख्तियारमा उजुरी स्वतः घटिहाल्छ।
सुशासनको लागि हो, कार्यकारीले सहयोग गर्नु पर्यो।
कार्य सम्पादनसँग सम्बन्धित छ नि। नागरिकका असन्तुष्टि र गुनासाहरू जब राम्ररी चाहिँ काम हुँदैनन्, राम्ररी सेवा प्राप्त गर्दैनन्, विकास निर्माणका क्रियाकलापहरूमा पारदर्शिता देखिँदैन, गुणस्तर देखिँदैन, असन्तुष्टि बढ्ने त हो।
हुन्छ,
जब असन्तुष्टि बढ्छ उजुरी बढ्छ।
कार्यकारीले राम्रोसँग काम गरिदिनको लागि संसदले पनि खबरदारी गर्नु पर्यो, फेरि पनि छोकिने त यही हो,
होइन भन्यौँ नि, संसदले त तपाईँको हामीले अब सदनमा पनि भनेका छौँ, समितिमा पनि भनेका छौँ, यो मुलुक ठिक ट्र्याकमा लैजाऊ, मुलुक भ्रष्टाचार व्याप्त मुलुक नबनाऊ, सबै छ, स्ट्रक्चर सबै राम्रो छ, मान्छे सबै राम्रो छ।
हामी सबैको उद्देश्य त त्यही त हो।
अब आएको खासै पैसा तपाईँको जहाँबाट जे पैसा आउँछ त्यो पैसामा हिनामिना मात्रै खालको वातावरण हुने, सबै कुरामा कमिसन मात्रै हुने, सबै कुरामा भ्रष्टाचार मात्रै हुने गर्दाखेरि त मान्छे निराश हुन्छ नि। अहिले पब्लिक निराश छ नि, मैले त यतिसम्म गएको छु, पब्लिक निराश भइरहेको छ। यसलाई निराश पब्लिकलाई नबनाउने को त तत्काल गभर्मेन्टको कुरा हो नि त। उसले त आश्वासन दिनु पऱ्यो, म यसरी चलाउँछु, म हेर अब मुलुक यसरी जान्छ, तिमीहरू आशावादी हो भन्ने त सरकारको काम हो। सरकारले आशावादी बनाउनुपर्छ, पब्लिकलाई बनाउनुपर्छ र भ्रष्टाचार नियन्त्रणमा सरकारले जोरदार सरकारले घचघचै राखेको छ, त्यो त टप लेभलले कन्ट्रोल गर्नु पऱ्यो, होइन भने किनभने मान्छे त
सरकारको काम हो। सरकारलाई हजुर टप लेभललाई पनि छोड्नु भएन हजुर। हामी त संसदमा बसिसकेपछि त टप लेभलले गर्नु भन्नु नि भएन,
होइन टप लेभल हेर्नु पऱ्यो, आफूलाई काम गर्ने वातावरण आफू निकायको मान्छेले काम गरेको छ गरेको छैन भन्ने कुरा छ भने प्रोत्साहन गर्नु पऱ्यो, छैन भने दण्डित गर्न सक्नु पऱ्यो।
छैन भने गर्नु पर्यो। हुन्छ,
दण्डित पनि हुन्न, केही पनि हुन्न, यहाँ त जसले जे गरे पनि त्यसलाई त्यही खालको भएपछि मुलुकको अवस्थामा यसलाई सुधारेर लानुपर्छ। अब हामी तपाईँ हामी सबै मिलेर सुधारेर लाने व्यवस्था मिलाउँ, छिटोभन्दा छिटो गरौँ।
त्यसलाई सुधारेर लानुपर्छ। संसदले सक्छ त्यो सुधार्न। मैले चाहिँ संसदको भूमिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण देख्छु, किनभने नागरिक समाजको प्रतिनिधित्व गर्ने काम पनि संसदबाट हुन्छ, किनभने नागरिकबाटै चुनिएर गएका सांसदहरू हुन्छन्। दललाई सुधार गर्नुपर्ने छ भने दलको पनि चाहिँ प्रतिनिधित्व सांसदहरू नै हुन्छन् र त्यसपछि चाहिँ सरकारको त झन् ओभरसाइट मेकानिजम, त्यो निगरानी गर्ने काम पनि सांसदकै हो। त्यसले गर्दाखेरि निकै ठुलो
तपाईँको मेरो अलिकति मात्रै
प्रधानमन्त्रीलाई
महत्त्वपूर्ण भूमिका छ
संसदको नै बुझेँ,
जवाफदेही बनाउने काम नै संसदको हो।
संसदको हो।
प्रधानमन्त्रीलाई जवाबदेही बनाउने भएकै कारणले होला 6-6 महिना 3-3 महिनामा चेन्ज भइराख्यो, अरू के हो म धेरै भन्दिनँ। त्यसैले यसको कुराले कार्यकारिणी जसले लगाएको छ उसले आफ्नो निकायलाई ठिक ठाउँमा राख्ने कुरा कार्यकारिणी प्रमुखले गर्नुपर्छ।
हजुर, भनेपछि हाम्रा दललाई पनि जवाफदेही बनाउनु पर्यो। हुन्छ, यहाँहरूलाई एकदमै धेरै धन्यवाद। आज असाध्यै महत्त्वपूर्ण विषयमा सुशासन कसरी कायम गर्ने, हुन त एउटा छलफलले सबै निकास त दिँदैन, तर पनि जहाँ हामी अड्किराखेका छौँ त्यो विषयहरूमा केही कुराकानी भएको छ। यहाँहरूलाई यो सक्रिय सहभागिताको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, सुशासनको अवस्था कसरी सुधार गर्ने, भ्रष्टाचार निवारण ऐन जुन बन्दैछ यो सँगसँगै विभिन्न नियामक निकायहरूलाई कसरी बढी जिम्मेवार बनाउने र हामी सबै संसद र त्यसपछि नियामक निकाय, नागरिक समाज, हामी सबै आफै पनि कसरी चाहिँ बढी जवाफदेही हुने भन्ने विषयमा हामीले केही छलफल गऱ्यौँ। हेरिदिनु भएको, सुनिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको जानकारी गराउँछु।
हवस्, नमस्कार।
हस्, नमस्कार।
धन्यवाद।